नमस्ते सबैलाई, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। छोरी चाहिँ प्लस टूको एक्जाम दिएर चाहिँ बसेको थियो, त्यही भएर पूर्व घुम्न आएको छ। अब आज शुक्रबारको दिन म अब विभिन्न ठाउँ गएँ, काम चाहिँ मेरो खासै उन्नतिको काम भएको छैन, त्यही भएर चाहिँ अब यतिखेर 2:15 भइसकेको छ। बिहानको खाना खाएको छैन, अब खाना खान जाँदैछु। खाना खाइसकेपछि चाहिँ आज म तपाईँहरूलाई र प्लस मेरो छोरीलाई चाहिँ म आज धरानको रक गार्डन घुमाउन लाँदैछु। आशा छ मन पराएर हेरिदिनु हुनेछ भनेर। साथै मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। अब यतिखेर चाहिँ अब हामी खाना खान जाँदैछु। फाइनल्ली यतिखेर चाहिँ अब हामी धरानको रक गार्डन जाँदैछौँ। इटहरीबाट चाहिँ हामी गाडी चढिसकेको छ। अब यहाँ चाहिँ करिबन करिबन 17 किलोमिटरमा चाहिँ हामी धरान पुग्छौँ। अहिले चाहिँ हामी इटहरीको बिच भागमा छौँ। अब यतिखेर चाहिँ अब लाइट पनि खोलिसकेको छ। अब हामी धरान चोक, इटहरी चोकबाट चाहिँ अब धरानतिरको लागि चाहिँ लागिसकेको छौँ। अब इटहरीबाट नजिकको ठाउँ भनेको चाहिँ अब हलगाडा, अनि त्यसपछि बरगाछी, आँपगाछी, हम्स, तरहरा हुँदै चाहिँ हामी जानेछौँ धरान। म हजुरहरूलाई हल्का बाटोको पनि भिडियो देखाउने छु। आशा छ हजुरहरूले चाहिँ हेरिरहनु भएको छ भनेर। फाइनल्ली यतिखेर चाहिँ अब तरहरा पुगिसकेको छ। अब तरहराबाट चाहिँ अब हाम्रो जङ्गल सुरु हुन्छ पानी पियाको। त्यसपछि चाहिँ जङ्गल अलि लामै छ, करिबन 10-12 किलोमिटर छ। त्यसपछि त धरानको सिमाना बल्ल हामी पुग्नेछौँ। अब यो चाहिँ हामी जङ्गलमा छौँ। यो बाटो चाहिँ एकदम फाइन छ, पिच, त्यही भएर देखिहाल्नुहुन्छ, घुमाउरो छ, सिधा पनि छ। त्यसरी नै हामी चाहिँ धरान जाँदैछौँ र धरानको अघि भनिहालेँ मैले। यतिखेर चाहिँ हामी धरानको सिमाना पुग्दैछौँ। म चाहिँ गाडीभित्र छ, छोरी चाहिँ मस्त सुतिरहेको छ। म चाहिँ कुम्भकर्ण जस्तो आनन्दले निदाइरहेको छ।
गजब बेइज्जती है।
यतिखेर चाहिँ हामी सेउती खोला पुग्यौँ। सेउती खोलाको पुल बन्दैछ अर्को। अब यहाँबाट चाहिँ हामी धरान इन्ट्री गऱ्यौँ। अब हामी सुनसरीको धरान छिरिसकेका छौँ। इटहरीको हामी अघि पानी पियाभन्दा माथिको जङ्गल चाहिँ कटेर अब यो धरानपट्टिको जङ्गल सुरु भइसकेको छ। अब यो करिबन 2-3 किलोमिटरमा चाहिँ हामी धरानको तिनकुने पुग्छौँ। फाइनल्ली यतिखेर चाहिँ धरानको भानुचोक आइसकेको छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, भानुचोकमा चाहिँ एउटा घन्टाघर पनि छ, धरान क्लक टावर भनेर। अब चाहिँ हामी चाहिँ यो गाडी रोकेपछि धरानको रक गार्डन जानेछौँ, जुन चाहिँ हर्क साम्पाङको परिकल्पना अनुसार चाहिँ बनेको छ। ल, यो चाहिँ भानु चोकमा चाहिँ भानुको अर्धकटको शालिग छ, जसले चाहिँ रामायण लेखेको रे। अब यसरी हामी चाहिँ जाँदैछौँ। यहाँबाट लोकल अटो पाइन्छ, अटोमा गोटा हिसाबले जाँदैछौँ। फाइनल्ली यतिखेर चाहिँ हामी भानु चोकबाट चाहिँ रक गार्डन आइसकेको छौँ। र यो चाहिँ रक गार्डनको भ्युज भयो। अब हामी चाहिँ यो टिकट काटेर जान्छौँ। एसडिसी रक गार्डन भनिरहेको छ। अब त्यसको फुल फर्म चाहिँ हामी अहिले जान्नेछौँ। ल, अब हामी चाहिँ यहाँ टिकट काटेर जान्छौँ। यता चाहिँ विभिन्न ठाउँ घुम्न जानको लागि चाहिँ हो यो पुल। हामी चाहिँ टिकट काटेर जान्छौँ। एसडिसी रक गार्डन भनेर छ। यो चाहिँ सचेत धरान समाज एसडिसीको फुल फर्म चाहिँ यो रहेछ, जुन चाहिँ हर्क साम्पाङको परिकल्पना अनुसार बनाएको हो। अब हामी टिकट काट्दैछौँ, 35 रुपियाँ पर पर्सन। एसडिसी रक गार्डन सचेत धरान समाज भन्न खोजेको हो यो रक गार्डन। यो चाहिँ विभिन्न व्यक्तिहरूले सहयोग, यो चाहिँ खास खोलाको बगर हो। खोलाको बगरमा चाहिँ विभिन्न व्यक्तिहरूले चाहिँ सहयोग गरेर चाहिँ यस्तो विभिन्न चाहिँ बनाएको छ। घुम्नको लागि चाहिँ एकदम सुन्दर ठाउँ, रमाइलो ठाउँ। यहाँ विभिन्न व्यक्तिहरूले चाहिँ बस्ने चाहिँ कुर्सीहरूको पनि व्यवस्था गरेको छ, जुन चाहिँ यहाँ कसले गरेको छ, के गरेको छ, सबै कुरा चाहिँ लेखेको छ। अब यो चाहिँ हामी एक एक केलाएर हेर्दैनौँ। ल
खोइ यसरी भिडियो बनाएर आउनु अनि के
होइन, यो भिडियो बनाउँदै घुम्दै गर्ने हो यसरी। अब हामी विभिन्न ठाउँ घुम्छौँ। ल तपाईँहरू पनि नजिक हुनुहुन्छ भने आउन सक्नुहुन्छ।
राम्रो बनायो।
यो चाहिँ खोलाको बगरमा बनाएको छ, यसरी घुम्न सक्नुहुन्छ। विभिन्न फुल फुलिरहेको छ। यो चाहिँ रक गार्डन हो भने हामी अर्को पर चाहिँ हामी फेरि श्रम संस्कृति पार्क पनि जानेछौँ। यो चाहिँ धरान रक गार्डन भयो। त्यसको लागि चाहिँ हामी फेरि छुट्टै टिकट लाग्नेछ।
भयो।
कहाँ हुन्छ? ल अब यहाँ चाहिँ आमाको फोटो रे। हाम्रो यो चाहिँ नेपाली आमालाई चाहिँ प्रतिनिधित्व गरेको छ। नेपाली आमामा चाहिँ के हुन्छ भने अब घरको काम धन्दादेखि लिएर बच्चा स्याहार्ने यताउति आफैले गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो यहाँ प्रतिनिधित्व गरिरहेछ। अनि त्यसको अलावा अब हामी पार्क जाँदैछौँ। पार्क चाहिँ अब यहाँ चाहिँ सचेत धरान समाजले चाहिँ बच्चाहरूको लागि चाहिँ एउटा सानो फन पार्क, चिल्ड्रेन पार्क व्यवस्था गरेको छ। यहाँ चाहिँ बच्चाहरू चाहिँ विभिन्न खेल्न सकिन्छ, विभिन्न खेलकुदहरू। हामी योभन्दा भित्र चाहिँ जाँदैनौँ। यो चाहिँ निःशुल्क रूपमा बच्चाहरूले खेल्न पाउने भयो। हाम्रो नेपालको झन्डा पनि छ। यसरी यो चाहिँ खोलाको बगरमा बनाएको हो। अब हामी चाहिँ पल्लोपट्टि जान्छौँ। ल हामी चाहिँ पुल क्रस गरेर अर्कोपट्टि भाग जाँदैछौँ। ल अब अहिले हामी चाहिँ रक गार्डन छौँ। यसपछि हामी श्रम संस्कृति पार्क पनि जानेछौँ। त्यसको लागि हामीले छुट्टै टिकट लिनुपर्छ। ल यहाँ हेर्न सक्नुहुन्छ फाउन्टेन, वाटर फाउन्टेन भन्दो रहेछ यसलाई। यहाँ चाहिँ गुलाब छ, गुलाब गार्डन, विभिन्न रङ्गीचङ्गी गुलाब फुलेको छ। यो चाहिँ गुलाबको गार्डन हो। र यहाँ पनि नेपाली महिला प्रतिनिधित्व भएको छ। यसमा चाहिँ देख्न सक्नुहुन्छ दुईजना आमाहरू चाहिँ यो एउटाले कुम्लो बोकेर ठिमीतिर भने जस्तो हिँड्नु भएको छ भने अर्को चाहिँ यो रक्सीको भाँडा बोकेर चाहिँ हिँड्नुभएको छ। यो चाहिँ हामीले हेर्न सक्छौँ यसरी। र अब हामी वाटर फाउन्टेन पनि घुम्नेछौँ। यो चाहिँ वाटर फाउन्टेन एकदम शीतल किसिमको छ वाटर फाउन्टेन। अहिले चाहिँ वाटर फाउन्टेनमा हिँडिरहेछौँ। चारैतिर गुलाब फुलेको छ। यसले चाहिँ जे होस् घुम्न आउने व्यक्तिलाई चाहिँ एकदम आनन्दित, मनलाई आनन्द, जसको टेन्सन रहेछ भने पनि टेन्सन मुक्त भइन्छ। ल यहाँ छोरी पनि बच्चा जस्तो खेलिरहेछ। रक गार्डन घुम्यौँ, त्यसको साथै रोज गार्डन पनि घुम्यौँ, जुन चाहिँ फाउन्टेन पनि थियो अनि प्लस गुलाबको थुप्रै फुलहरू विभिन्न प्रजातिको थियो। अब हामी चाहिँ श्रम संस्कृति पार्क जाँदैछु। श्रम संस्कृति पार्क चाहिँ यहाँबाट अलिकति माथि छ। छोरीलाई चाहिँ रमाइलो भयो अरे, घुम्न पाएर खान पाएर रमाइलो।
अहिले
Yeah, boy.
कस्तो हो र त्यत्तिकै नबोल्नु न।
फेरि किन फोन गर्छ? ल हामी चाहिँ बिबी शिवाको टिकट लिएर इन्ट्री भइसकेको छ श्रम संस्कृति पार्कभित्र। यहाँ चाहिँ विभिन्न व्यक्तिहरूले सौजन्य स्वरूप बनाइदिएको बस्ने ठाउँ कुर्ची छ। यहाँ हामीलाई स्वागत गरिरहेको छ श्रम संस्कृति पार्क। ल यहाँ लिम्बू च्याप्रुङ भन्छ क्या अरे, च्याप्रुङ बजाउने च्याप च्याप। ल यहाँ चाहिँ मान्छेहरूको चाहिँ भिडभाड छ। यहाँ त जेठी श्रीमती कान्छी श्रीमती सबैको रहेछ नि यहाँ त। ल यो चाहिँ ढाक्रे, पहिला पहिला चाहिँ ढाकरमा यसरी सामान चाहिँ ढुवानी गरिन्थ्यो, त्यो हिसाबले त्यहाँ चाहिँ विभिन्न बस्ने ठाउँहरू चाहिँ व्यवस्था गरिदिइरहेको छ। यहाँ मैले भनिहालेँ ढाकरमा चाहिँ राई दाजुले सामान बोकेर गरिरहेको छ। यहाँ चाहिँ श्रम संस्कृति पार्क, यहाँ चाहिँ विभिन्न व्यक्तिहरूले सौजन्य स्वरूप गरेर चाहिँ जनताहरूले स्वतस्फूर्त रूपमा चाहिँ लाखौँ करोडौँ चाहिँ सहयोग गरेर चाहिँ निर्माण गरेको हो। यो कुनै सङ्घ संस्थाको होइन। ल अब हामी यता जाँदैछौँ। यहाँ चाहिँ शिलान्यास गर्न बाँकी रहेछ, रोजन कला भनेर रहेछ। अब यो चाहिँ श्रम संस्कृतिमा प्रयोग भएको विभिन्न सरसामान। अब यहाँ चाहिँ विभिन्न जनावरहरूको आकृतिको बस्ने कुरा बनाएको रहेछ, देख्न सक्नुहुन्छ। विभिन्न जनावरको आकृतिमा बस्ने ठाउँ। फोटो पनि खिच्ने, भिडियो पनि खिच्ने
भिडियो मात्रै खिच्नु, फोटो नखिच्नु।
कि किन नि? भिडियो खिच्नु भने होइन, त्यो चाहिँ उस व्यक्तिले बना, यो चाहिँ उसको रहेछ, यो ढुङ्गाको होइन रहेछ,
यो
फाइबरको रहेछ क्या। ल ल अब हामी अझै भित्रभित्र जाँदैछौँ। अझ भित्रभित्र चाहिँ श्रम संस्कृतिको त्यो पार्क अझ हामी हेर्न बाँकी नै छ। ल अब हामी मौनता क्षेत्र रे, यो चाहिँ कस्तो हो, मौन बस्नुपर्ने, हल्ला नगरिकन हिँड्नुपर्ने छ।
मौन भनेको चुप लाएर बस्ने के, ध्यान दिने, ए ध्यान बस्ने, त्यति पनि
ल
देश सोच्न सकु म, ए सोच्नु हो कि सोच्नु हो, नेपाली पनि सोच्नु।
यो चाहिँ हर्का साम्बा
ऊ त्यहाँ सिटिङ एरिया पनि रहेछ है,
त्यो हो। यो चाहिँ अब उसले अस्ति म आउँदाखेरि बनिसकेको थिएन। यो चाहिँ गोर्खा चौतारी भनेर चाहिँ बनाउँदैछ। यो ब्रिटिस गोर्खा, अब विभिन्न गोर्खालीहरूले बनाउँदैछ। यो चाहिँ कम्प्लिट भइसकेको छैन। अब कम्प्लिट भएपछि चाहिँ हिँड्न मिल्ला। ल यहाँ अझ कस्तो राम्रो रहेछ, यहाँ बन्दैछ, सायद जान पाइन्छ पाइँदैन थाहा भएन। त्यही भएर अहिले चाहिँ हामी यतिभन्दा चाहिँ नजाने छौँ। यता चाहिँ जाने हो, त्यता चाहिँ प्रवेश निषेध हो। त्यहाँ हेर्दै कस्तो राम्रो राम्रो छ यहाँ।
है
गाडीबाट अब हामी अझै श्रम संस्कृति पार्कतिरै घुमिरहेछौँ यसरी।
यहाँ पनि रहेछ त है।
त्यसको लागि चाहिँ हामी ल यहाँ चाहिँ विभिन्न माछाहरू अहिले देखाउनेछौँ, जाँदैछु म।
ए
मेन चाहिँ यो हो कि पहिला सुरु बनाएको यही हो। त्यो अघि जुन ढोकादेखि चाहिँ पछि हो, यो पनि यहाँ यस्तो बाटो थिएन, अहिले कस्तो राम्रो बनाएको छ श्रम संस्कृति पार्क। यो आरीले चाहिँ काट्दैछ उयो काठ। पहिला पहिला चाहिँ मिसिन नआउँदा चाहिँ अथवा बिजुली नहुँदा चाहिँ यसरी काटिन्थ्यो।
भल्गरहरूमा छ, सबै टिकटक र ब्लगरहरूमा छ भन्दा क्या। ल अब हामी ले हेमा ल अब हामी जाँदैछौँ। यता पनि खोलाको बगरलाई चाहिँ एकदम राम्रो पार्क बनाएको छ, जुन श्रम पिता भनेर पनि चिनिँदो रहेछ। हर्क साम्पाङलाई चाहिँ श्रम पिताको हो। अहिले चाहिँ यहाँ धरानको मेयर पनि हुनुहुन्छ उहाँ। यहाँ चाहिँ पानी पनि मूलको पानी यहाँ हो, घुम्न आउन सक्नुहुन्छ। आरा धरानको चिनारी रे यो आरा, यो कथा पनि हामी हेर्छौँ। आरा धरानको चिनारी, धरानको नाम र कथा, मूर्ति मेयर हर्क साम्पाङ राईज्यूको उप आइन र बेगा उपमेयर हो, आइन बेगाज्यूबाट आह्वान गरेको रे यो चाहिँ। ल हामी सोलु दुधकुण्ड पोखरी रे यो चाहिँ सोलुमा यसरी रहेछ दुधकुण्ड। हामी त्यहाँ सोलु पुग्नै परेन, डाइरेक्ट सोलुको दुधकुण्ड चाहिँ यहीँ हामीले चाहिँ हेर्न पायौँ। यहाँ चाहिँ यो माछा पनि, रङ्गिन माछा पनि रहेछ। र अर्को भने चाहिँ सेलरोटी, यो शेर्पा जातिको हुनुपर्छ सायद। सेलरोटी रक्सी चाहिँ बोकेर गरेको छ। यसरी हामी चाहिँ गयौँ पार्कहरू। यो चाहिँ विभिन्न व्यक्तिहरूले चाहिँ सहयोग गरेको। यो चाहिँ माछाहरू पनि छ विभिन्न। ल ठिक छ। यो चाहिँ पारी देख्न सक्नुहुन्छ तपाईँले चाहिँ। यो चाहिँ कोका अनि तपाईँको यो कुन कुन खोलाको पानीहरू चाहिँ ल्याएर चाहिँ यहाँ धराने जनताहरूलाई चाहिँ पानीको सकेसम्म समस्या समाधान गरेको छ। यो चाहिँ यो एउटा त कोका भइहाल्यो, जुन चाहिँ 98 दिनमा चाहिँ ल्याएको थियो। अघि मैले भनिहालेँ, यो चाहिँ सर्दु खर्दु कोकाको पानी चाहिँ लिएर आएर चाहिँ स्टोर गरेर चाहिँ प्युरिफाइड गरेर चाहिँ धराने जनतालाई खुवाएको हो। सर्दु खर्दु कोका। र धरानमा चाहिँ पानीको समस्या रहेछ र मेयर हर्क साम्पाङको चुनावी एजेन्डा नै पानी थियो र उहाँले चाहिँ जितेपछि चाहिँ मेन पानीकै लागि चाहिँ समस्या समाधानको लागि चाहिँ सर्दु खर्दु र लास्टसम्म चाहिँ कोकाको पानी व्यवस्था गर्यो। र विभिन्न फटाहरूले चाहिँ त्यसरी ल्याउने क्रममा चाहिँ यो पाइप पनि आगो लाएर काटिदिने बालिदिने पनि गर्यो। र अहिले म जान लागेको चाहिँ यो श्रमदानबाट चाहिँ रोपेको फलफुलको बोट बिरुवा हेर्न जाँदैछु, कतिको चाहिँ फलेछ के छ। हुन त म पनि एक दिन आएर चाहिँ त्यसमा चाहिँ श्रमदानमा चाहिँ मैले पनि रोपेको थिएँ, तर म त्यहाँसम्म चाहिँ जान्न, अलि टाढै छ त्यो चाहिँ। जे होस्, मेयर हर्क साम्पाङ आइपुगेपछि चाहिँ यो उजाड जङ्गल अथवा यो खोलाको तीरलाई चाहिँ हरियाली बनाएको छ। मैले भनिहालेँ, अब बिस्तारै त्यो पनि आइपुग्दैछ यो फलफुल रोपेको ठाउँ। र अहिले चाहिँ यो क्यामेराले चाहिँ अब्जर्भेसन गर्ने रहेछ, हेर्न सक्नुहुन्छ। अनि यो रुखमा चाहिँ विभिन्न उताबाट अब्जर्भेसन गरेर यहाँ के काम गर्यो भने बिगाऱ्यो भने चाहिँ उताबाट हेरेर चाहिँ त्यो साउन्ड चाहिँ त्यहाँ दिने रहेछ। र अहिले पनि हामीलाई चाहिँ क्यामेराले अब्जर्भेसन गरेको छ। उहाँनिर हो कि यही यति भागमा, त्यसपछि सिधो यतिखेर चाहिँ म चाहिँ यो श्रमदाताहरूले चाहिँ लगाएको फलफुलको विभिन्न बोट बिरुवाको चाहिँ अवलोकन गरिरहेको छु, कतिको फले छ के छ भनेर आएको। बिस्तारै फली चाहिँ छ। अम्बाको चाहिँ झपक्क हरेक बोटमा फुल लागेको रहेछ। र यता चाहिँ आज गोडमेलको प्रोग्राम पनि रहेछ, गोडमेल पनि भएर रहेछ। अब चाहिँ म जाँदैछु। मैले भनिहालेँ श्रमदानबाट चाहिँ रोपेको यो कोलाको बोटमा चाहिँ कोला पनि फलेर पनि पाकिसकेको, पाक्ने बेला भइसकेको छ। यसरी यो चाहिँ श्रमदानबाटै चाहिँ गरेको हो। अब यो चाहिँ अब बिस्तारै बिस्तारै विभिन्न फलहरू लाग्नेछ यो ठाउँमा।
आँप फल्दो रहेछ।
केरा त पाक्न लाग्यो। थाहा पाइहाल्नुभयो हजुरले चाहिँ मेरो छोरीको 12को एक्जाम सकिएको हो। प्लस म पनि पूर्वतिरै चाहिँ भएको हुनाले चाहिँ उसलाई चाहिँ 2-4 दिन घुमाउन ल्याएको थिएँ। आज चाहिँ धरानको रक गार्डन घुम्यो। भोलि चाहिँ म नयाँ ठाउँ घुमाउने छु। भोलि शनिबार मेरो काम पनि छैन, त्यही भएर चाहिँ राम्रो ठाउँ घुमाउने छु। र यसरी नै हजुरहरूलाई चाहिँ भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आजलाई हस्त धन्यवाद, शुभरात्रि।